जोडी चाहिँ साह्रै सुहाएको छ है सरहरूको।
Thank you.
अब तपाईँहरूको कार्यक्रमको सेड्युल कता कता छ सर?
अब 15मा रे, यहाँ चाहिँ भिडभाड भयो। नाना राखी नानालाई पनि के अरे स्कुल के अरे पर्मिसन मागिदिनुहोस् है, निना भाइ गयो भने।
ए हस् सर, होइन माग्नु पर्दैन होला आज। प्रेम सर ठ्याक्कै धरान कतिमा हो सर? अब
15मा रे, 15मा भन्ने कुरा छ।
आदरणीय निना चन्द्र सर, कङ्ग्रेस पार्टी अध्यक्ष यति बेला यहाँनिर देखिराख्नु भएको छ दर्शक।
जोडी चाहिँ साह्रै सुहाएको छ है सरहरूको।
Thank you. भयो हजुर।
प्लिज भयो सर, प्लिज प्लिज सर, म खाँदिनँ, अघि 2 कप भइसक्यो सर, प्लिज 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 हजुर प्लिज, म नरिसाउनु ल प्लिज, साह्रै गाह्रो भयो क्या चियाले। ल तपाईँलाई पनि बधाई छ, माननीयज्यूलाई नि अध्यक्षज्यूलाई नि ल्याएर उद्घाटन गर्नुभयो है, असाध्यै राम्रो व्यक्ति ल्याउनु भएको रहेछ उहाँ। चन्द्र सरलाई पनि धन्यवाद।
म त्यतिकै हल्ला गरेको छु, त्यतिकै हल्ला गरेको।
सही मान्छे, म तपाईँ जस्तो मान्छे राजनीतिमा आएको मन पराउँछु। म रन्जुलाई बोकेको कि कुनै बेला
ओके, धन्यवाद हजुरहरूलाई, धन्यवाद है हाम्रो पत्रकार साथीहरूलाई सबभन्दा धन्यवाद।
रन्जु हुँदै हर्क साम्पाङ हुँदै बालेनसँग हिँड्यो क्या हामी चाहिँ।
ल हस् हस्, धन्यवाद।
अध्यक्षज्यू पनि हुँदैछ।
केमा बस्दैछ हाम्रो अध्यक्षज्यूको?
पुल चाहिँ कहिले उद्घाटन हो सर? पुल
हुन्छ, बिस्तारै तयारी गर्ने। स्क्रिनहरू सबै
यो हो नि त, यो हामीलाई
के तिमीलाई त टाइम।
नमस्कार है सर।
ल नमस्कार है मान्यज्यू।
नमस्कार नमस्कार।
हौ यो
यसरी धरान 14को श्रम शक्ति पार्टीको कार्यालय यसरी उद्घाटन गरिसक्नुभएको छ माननीय हर्क राज राईज्यूले।
Thank you thank you. ल म यहाँ बसेँ है। ल रमाइलो छ यहाँ, रमाइलो छ। यता आउनु। तपाईँ केमा बस्नु भएको छ?
म त परदेशतिरै जाने विचार छ।
हो,
यहाँ चाहिँ अब म अलिअलि बसिहालेँ, किन विरोध गर्नु। म अब मलाई चाहिँ एकदम काम बाहिर सिधै छु म यो असारदेखि एकदम श्रमदानमा बाहिर सिधै।
ए ल एक कुरा फोटो खिच्नु यता हेर्नुहोस्। खोइ यसो यता आउनु नि त, को को हो? म आउने जस्तो भयो त। यता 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 ए यता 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 बस्नुहोस्, यता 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 ओके, यतातिर हो, त्यतातिर बस्नुहोस्। ल
नामाले सँग गर भन्दैछ, नानामा भन्नु
सन्चो हुनुहुन्छ नि सबैजना?
सन्चै हुनुहुन्छ नि। मैले भने त मान्यज्यू आउँछ भनेर। हाम्रो अलिकति हेर्नुहोस् है, के अरे यो हाम्रो कार्यक्रम हो नि त। म सत्य सरलाई पनि भन्छु अनि भरे त्यहाँ बस्नु न, बस्नु।
हाम्रो के छ र यहाँ हाम्रो कार्यक्रम बनाएको होइन, ऊ छोटो गरेर जाउँ है, तल पनि थुप्रो छ हाम्रो काम।
अब खै कौशिला बहिनी टङ्क सर ए छोटो है ल, यसो गर्नु
पार्टी कार्यालय उद्घाटन मात्रै हो।
नाम त पर्दैन होला, मिलाएर गर्नु। यहाँ अलिक हतारमा कार्यक्रम सुत्यो क्या। ल सत्य सर भागिहाल्नुहुन्छ क्या।
उपस्थित सम्पूर्णमा हार्दिक स्वागत सम्मान गर्दै म श्रम संस्कृति पार्टी धरान 14 नम्बर वडा कार्य समितिको अध्यक्ष कौशिला चेम्जोङ राईको तर्फबाट यहाँहरूलाई न्यानो स्वागत सहित जय माटो भन्न चाहन्छु। र आजको यस कार्यक्रम पार्टी कार्यालय अथवा सम्पर्क कार्यालय समुद्घाटन तथा श्रमदाता भेटघाट कार्यक्रमका सभाध्यक्ष श्रम संस्कृति पार्टी धरान नगरका अध्यक्ष आदरणीय दिनेश बान्तवा राईज्यूलाई चाहिँ आफ्नो सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र म सभाध्यक्षज्यूको अनुमति माग्दै औपचारिक कार्यक्रमलाई चाहिँ अगाडि बढाउने अनुमति चाहन्छु। आजको यस कार्यक्रमका प्रमुख अतिथि श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष तथा माननीय हर्कराज राईज्यूलाई आफ्नो प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार छ है सबैलाई।
र त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हाम्रो पार्टीका प्रवक्ता सत्य गुरुङज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी म क्रमशः हाम्रो केन्द्रीय सदस्यज्यूहरूको नाम वाचन गर्दै अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कुन्दन श्रेष्ठज्यू, उहाँलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी अशोक अविरल राईज्यू, यहाँलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र त्यसै गरी क्रमशः जीवन विष्टज्यू, उहाँलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी ज्ञानु चामलिङ राईज्यू, यहाँलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी मणि कुमार राईज्यू, यहाँलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी केन्द्रीय सदस्य म्याक्स राईज्यू, केन्द्रीय सदस्य म्याक्स राईज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी सुमन श्रेष्ठज्यू, अर्को को हुन्छ उहाँ दाइको नाम त के हो उहाँ?
राई होइन,
ठिक छ, अरूलाई यथास्थानमा भनिदिनु।
र त्यसै गरी राजेश खिमदुङज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हाम्रो समय अलिकति छोटो भएकोले सम्पूर्ण छुट्नुभएका केन्द्रीय सदस्यज्यूहरू र पदाधिकारी सम्पूर्णलाई एकमुष्ट स्वागत सम्मानसहित यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दै प्रदेशबाट पाल्नुभएका र जिल्ला नगरबाट पाल्नुभएका सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरूलाई पनि यथास्थानमै आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी उहाँको पोस्टर के छ?
कसको
उहाँको छैन है?
उहाँको छैन।
छैन। र त्यसै गरी देवी झुमा ज्यूलाई पनि, झुमा धमला ज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण उपस्थित हाम्रो 14 नम्बर निवासी कार्य समितिका पदाधिकारीज्यूहरू अथवा यहाँको अग्रज अभिभावकज्यूहरू सम्पूर्णमा यथास्थानमै आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी केन्द्रीय सदस्य समाजसेवी निना चन्द्रज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
सन्ध्या भाइले बोल्नु नआउनु
र अब म कति पनि ढिला नगरी कार्यक्रमलाई चाहिँ अगाडि बढाउन चाहन्छु। र आजको यस ब्यानर वाचन गरेर गर्दा हुन्छ होला कि त्यो पछाडि
स्वतन्त्र
छोटो गरौँ है, छोटो गरौँ ल।
राष्ट्रिय गान गर्दा हुन्छ कि ब्यानर वाचन गर्दा? पार्टी कार्यालय समुद्घाटन तथा संवाददाता भेटघाट कार्यक्रम चाहिँ यो सम्पर्क कार्यालय भन्न रुचाउँछु म चाहिँ। समुद्घाटन गरिदिन हुन अथवा ब्यानर चाहिँ वाचन गरेर चाहिँ शुभारम्भ गरिदिन हुनको लागि चाहिँ हाम्रो प्रमुख अतिथिज्यूलाई चाहिँ म अनुरोध गर्न चाहन्छु।
ल चेतना पसिना ऊर्जा र विचारको क्रान्ति, प्रकृति संस्कृति र प्रविधि श्रम संस्कृति पार्टी वडा नम्बर 14 को कार्य समिति पार्टी कार्यालय समुद्घाटन तथा श्रमदाता भेटघाट कार्यक्रम आजको मिति 83 ज्येष्ठ 11 सोमबार, विजयपुर चोक 14 धरान, बिहान 7 बजे। धन्यवाद है, Thank you.
ताली बजाऊ।
र अबको क्रममा चाहिँ हाम्रो राष्ट्रलाई सम्मान गर्दै हाम्रो राष्ट्रिय गानमा सरिक भइदिनु हुन सम्पूर्ण प्रमुख अतिथिज्यू र सम्पूर्ण अतिथिज्यूहरूलाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु। र राष्ट्रिय
ल 3 2 1 go.
थुङ्गा फुलका हामी एउटै माला नेपाली,
सार्वभौम फैलिएका मेची महाकाली, सयौं फुलका फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल,
ज्ञान सन्त सोताङ दाईलाई मात्रै दिँदा हुन्छ होला होइन?
हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
ल, सम्पूर्णमा धन्यवाद। र अबको क्रममा स्वागत मन्तव्यको रहेको छ र स्वागत मन्तव्य राखिदिनु हुनको लागि हाम्रा पार्टीका धरान 14 नम्बर वडा कार्य समितिका उपाध्यक्ष डिक प्रसाद राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
अध्यक्षज्यू, आजका यस कार्यक्रमका हाम्रा प्रमुख अतिथिज्यू र नगरबाट, प्रदेशबाट र जिल्लाबाट पाल्नुभएका सम्पूर्ण हाम्रा पार्टीका पदाधिकारीज्यूहरू र यस कार्यक्रममा आइदिनुभएका हाम्रा वडा नम्बर 14 का सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आमाबुवाहरूलाई यस कार्यक्रममा आफ्नो समयलाई दिएर आइदिनु भएकोमा म धेरै धेरै धन्यवाद दिन्छु, स्वागत गर्न चाहन्छु। र यति भन्दै म अहिलेको मेरो भनाइ चाहिँ अन्त गर्दछु। जय माटो।
साथीहरूमा जय माटो, जय देश। विशेष गरेर आज छोटो समयमा नै हामीले सरसल्लाह गऱ्यौँ, यहाँका गठनका काम पनि गऱ्यौँ। विजयपुर 14मा सुन्दै पनि है, विजयपुर 14मा जुन प्रकारले अहिले श्रम संस्कृति पार्टीको वडा कार्य समितिको एउटा पार्टी कार्यालय समुदायघाटन हाम्रो चाहिँ माननीयज्यूको हातबाट हुनु पाउँदा योभन्दा चाहिँ होइन खुसीको कुरा के रहन्छ र यो विजयपुरलाई अब हामीले एउटा श्रममय बनाउने, माटोमय बनाउने अभियानमा यो एउटा पार्टी कार्यालय खोलेको छ। यसको लागि इन्टायर टिम हाम्रो वडा नम्बर 14का सम्पूर्ण चाहिँ समिति लगायत श्रमदातालाई धन्यवाद दिँदै अब आउने दिनहरूको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यति भन्दै अब तपाईँहरू सबैजना एक एक गरेर त्यहाँ लागेर आउने चुनावको लागि स्ट्रङ माटो बनाउनको लागि पनि हार्दिक अनुरोध गर्दै यही शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय माटो।
सन्त सोताङ राईज्यूलाई। र अब चाहिँ म आजको हाम्रो प्रमुख वक्ता पनि हुनुहुन्छ र पार्टीका केन्द्रीय अध्यक्ष माननीय हर्क राज राईज्यूलाई चाहिँ आफ्नो भनाइसहित र आफ्नो शुभकामना मन्तव्य राखिदिन हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु।
हजुरले एकैचोटि बोलेर सिद्धाइदिन्छ यहाँबाट बोल्नुहुने हो कि
हतार भएकोले होइन, पर्दैन पर्दैन, यतिकै भइहाल्छ। ल यहाँबाट तपाईँले नै बनाउनु, मेरो पनि एउटा मिडिया छ। यस्तो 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 तेर्सो बसेर बसेर। ल सबैलाई नमस्कार। उपस्थित सबैजना, साइन अनुसारको यहाँहरू सबैजनालाई मेरो सम्मान छ। हामी यहाँ के अरे धरान 14 को यो सम्पर्क कार्यालय यो उद्घाटनमा भेला भएका छौँ। यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु यो सम्भव बनाइदिनु भएकोमा। हाम्रो कौशिला होइन, कौशिला बहिनीलाई विशेष धन्यवाद छ। हाम्रो दिदी बहिनीहरू यहाँका स्थानीयहरूलाई विशेष धन्यवाद छ। यहाँ 14कै टिपिकल्ली जो हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले राजनीतिक इतिहासमा एउटा राम्रो काम गरिरहेका छौँ। हाम्रो यहाँ ब्यानरमा लेखिएको छ प्रकृति, संस्कृति र प्रविधि, यो तिनटाको मिश्रणबाट देश चल्नुपर्छ, जीवन चल्नुपर्छ होइन। कुनै एउटाको मात्रै तपाईँको चाहिँ नि धार पक्रेर चाहिँ हाम्रो जीवन चल्न सक्दैन भन्ने हिसाबबाट चाहिँ हाम्रो बुझाइ रहनुपर्छ। र हामी श्रमलाई सर्वोपरि औजार सम्झन्छौँ होइन, किनभने श्रम बिना केही पनि हुँदैन। हामीले खाने अन्न, लगाउने लुगा, बस्ने घर, हामी हिँड्ने बाटो है, सबै कुरा श्रमबाट नै तपाईँको चाहिँ के अरे सिर्जित, निर्मित, उत्पादित भएको कारणले गर्दाखेरि श्रमलाई नै हामी सर्वोपरि ठान्छौँ। त्यसो भएको कारणले गर्दाखेरि नै हाम्रो पार्टीको नाम पनि श्रम संस्कृति हो। त्यसो भएको हुनाले अब यहाँ हामी एउटा कार्यालय खोल्छौँ अनि कार्यालय खोलेर यसो भाषण गर्छौँ भन्ने हिसाब भन्दा पनि हप्तामा 6 दिन आफ्नो पेटको लागि गर्ने, एक दिन चाहिँ देशको लागि इमान्दार भएर काम गर्नुपर्छ। र यहाँ म त्यही प्रेरणा दिइराखेको छु, देशैभरिबाट हामीले त्यो गरिरहेका छौँ। प्रत्येकचोटि यस्तो कार्यक्रमहरूमा बोल्दाखेरि म दुम्लिङमा मेरो मन पुग्छ। त्यहाँ रहनुभएका हाम्रा डम्बर लिम्बू इन्जिनियर होइन, हाम्रो नवीन राई हाम्रो श्रमदाता, हाम्रो प्रसाद राई, हाम्रो धनबहादुर वनेम लगायतका श्रमदाताहरूको लागि ताली बजाएर सम्मान व्यक्त गर्नुपर्छ है। हामीले धरानमा श्रम गर्नु पनि ठुलो कुरो हो, तर त्यहाँ गएर गर्नु झन् साह्रो ठुलो कुरो हो होइन। घरदेखि यति टाढो बसेर होइन, त्यो हाम्रो चाहिँ नि पश्चिमको सिमानामा हामीले श्रम गर्नु ठुलो कुरो हो। त्यसो भएको कारणले गर्दाखेरि म दिनमा 2-3 चोटि उहाँहरूलाई सम्झिरहन्छु र के अरे ससम्मान धन्यवाद दिइरहन्छु। यसरी चाहिँ हामीले काम गर्नुपर्छ भन्ने कल्चर हो यो। काम नगरी देश बन्दैन होइन। हामी मेयर बनाउला, उपमेयर बनाउला, वडा अध्यक्ष बनाउला, त्यस्तो त हिजो पनि थियो होइन, आज पनि छ, भोलि नै हुन्छ, तर काम नगरी चाहिँ देश बन्दैन। त्यो काम नै, श्रम नै सबभन्दा ठुलो औजार भएको कारणले गर्दाखेरि त्यो औजारलाई चलाएर हामी अगाडि बढ्छौँ। यहाँबाट पनि अब यो वडा समिति गठन भएको छ, तपाईँहरू पनि श्रमदानमा आउने गर्नुहोस् होइन। यो एउटा पद लिएर बस्ने कुरा मात्रै होइन, श्रमदानमा आउने, श्रमदान कहाँ कहाँ हुँदैछ होइन, यसो चाहिँ नि उ गर्ने, हाम्रो सम्पर्क च्यानल राम्रो हुनु पर्यो, यता त्यता थुप्रै हुनु पर्यो। यहाँहरूको योगदानको कदर मैले गरेको छु। योगदानको मात्रै कदर हुँदैन, क्षमता र योग्यताको कदर पनि हुनुपर्छ होइन। त्यो पनि हामी तपाईँको गर्छौँ। हामी सबैजनालाई है, साइकल कुदाउन जान्नेलाई साइकल कुदाउन दिन्छौँ, अनि मोटरसाइकल कुदाउन सिकाउँछौँ। मोटरसाइकल कुदाउन जान्नेलाई मोटरसाइकल कुदाउन दिन्छौँ र गाडी कुदाउन सिकाउँछौँ। यो यसरी क्षमता अभिवृद्धि गर्ने कुरा पनि हो होइन, त्यो चिज हो। अब पाइलट आएको छ यहाँ हाम्रो उसमा, पाइलट आयो भने पाइलटलाई चाहिँ तपाईँको चाहिँ के अरे साइकल दिँदैनौँ, उसलाई प्लेन दिन्छौँ उडाउनको लागि। भन्नुको मतलब क्षमता र योग्यताको कदर हुन्छ यहाँ है, त्यो श्रम संस्कृति हो यहाँ। त्यसले गर्दाखेरि क्षमता योग्यता भएका मान्छेहरू होइन, शिष्ट के अरे तपाईँको चाहिँ मान्छेहरू होइन, विशिष्ट मान्छेहरू, सबै खालका मान्छेहरूलाई हामीले चाहिँ के अरे स्वागत गर्छौँ। त्यस्तो खालको पार्टी हामीले बनाउँदैछौँ र देशभरबाट तपाईँको चाहिँ हाम्रो लोकप्रियता पनि बढिराखेको कुरा छ। हामी गरिब दुखीको पक्षमा उभिन्छौँ होइन, हामी सबै गरिब हो, किनभने 30 खर्ब ऋण लिएर हिँडेको देश धनी हुँदैन। त्यसले गर्दा हामी यसरी चाहिँ गरिब देशमा बसेको गरिब मान्छे होइन, हाम्रो जीवनस्तर कसरी उकास्ने त भन्दाखेरि जीवनस्तर गफ गरेर फेसबुक हेरेर एआई चलाएर 3-4वटा टिकटकको भिडियो बनाएर चल्दैन है। हुन त त्यो बनाएर पनि भ्युजमा डलर आउँछ भन्ने कुरा चाहिँ गर्छ, तर त्यो पनि पराधीनता हो है। त्यो स्थायी स्रोत होइन। स्थायी स्रोत भनेको चाहिँ माटोबाट जे आउँछ त्यही मात्रै स्थायी स्रोत हो। त्यसले गर्दाखेरि त्यो माटोलाई छुने कृत्य हामी गर्छौँ र त्यही हो श्रम संस्कृति। र श्रम संस्कृतिमा जोडिएर आउनुभएका सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
हाम्रो म्यामको लागि पनि ताली बजाइदिउँ है, उहाँ पनि आउनुभएको छ। राई लिम्बूको पार्टी हो भन्ने आरोप छ, यो आरोप पनि नलगाइदिनु होला म भन्न चाहन्छु। तपाईँहरू आउनुहोस् न, उहाँ आइराख्नु भएको छ होइन। यो छेत्री, बाहुन, कामी, दमाई, राई, लिम्बू, मधेसी, मुस्लिम सबैको पार्टी हो यो। काम गर्छु भन्ने मान्छेको पार्टी हो यो। काम गर्छु भन्ने मान्छे श्रमदाता हो, श्रमदाताको पार्टी हो यो। त्यसले गर्दा यो राईको पार्टी के को पार्टी भनेर त्यो भन्ने खालको त्यो बुझाइ पनि होइन गलत छ। त्यो खालको कसैले भन्दैछ भने त्यसको मुखभरि जवाब दिनुपर्छ तपाईँहरू। म त्यो भन्न चाहन्छु र यहाँहरू सबैजनालाई welcome गर्न चाहन्छु। र यो कार्यालयमा तपाईँहरू यसो बस्नु, सम्पर्क गर्न, अब यो सधैँभरि सटर लगाइराखेको नहोस् होइन, यसो बस्ने के छ कसो छ होइन, अब साथीहरू पनि यसो चाहिँ राउन्डमा पनि आउने, यो किसिमले चाहिँ यो कार्यालयमा चाहिँ यहाँको गतिविधि र क्रियाकलापहरू सक्रिय रूपमा भइरहनेछ भन्ने विश्वास मैले लिएको छु। अब म यति भनेर बिदा पनि लिन्छु, फेरि थुप्रै छ मेरो झोर झमेला, भन्दा पनि कामहरू झोर झमेला भन्नु मिल्दैन होला। र त्यसो भएको कारणले गर्दाखेरि अहिलेलाई मैले यति भन्न भ्याएँ। नमस्कार छ सबैको, जय होस्।
र म सम्मान गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
विजयपुरलाई चाहिँ तपाईँले चाहिँ हेरविचार गर्नुपर्छ है, धेरै देशको लागि चाहिँ, देशको लागि।
अवश्य देशैभरि, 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 देशैभरि। हस्, अब हजुर समापन गर्नु न, कसले गर्ने?
र धन्यवाद छ हाम्रा पार्टीका केन्द्रीय अध्यक्ष माननीय हर्कराज राईज्यूलाई र आफ्नो महत्त्वपूर्ण भनाइसहित शुभकामना मन्तव्य राखेर बिदा भइसक्नु भएको छ।
ए यता आउनुहोस्, कति राम्रो देखियो हेर्नु, बाँडेर बाँडेर है, एउटा मेरो, तपाईँको एउटा।
र अब क्रममा चाहिँ हाम्रा श्रम संस्कृति पार्टी धरान नगरका अध्यक्ष दिनेश बान्तवा राईज्यूलाई चाहिँ आजको आफ्नो शुभकामना मन्तव्य राख्दै औपचारिक कार्यक्रम चाहिँ समापन गरिदिनु हुन अनुमति आग्रह गर्दै चाहिँ म पनि बिदा हुन चाहन्छु। हस्, धन्यवाद। जय माटो, जय।
धन्यवाद कार्यक्रम सञ्चालिका हाम्रो कौशिला म्यामलाई। आज हाम्रो श्रम संस्कृति पार्टीको वडा नम्बर 14 को पार्टी कार्यालयमा हामीले आज उद्घाटन हाम्रो सम्माननीय अध्यक्ष, पार्टीको अध्यक्षज्यू माननीय हर्कराज राई साम्पाङको बाहुलीबाट गर्न पाइयो। अति नै खुसी लागेको छ हामीलाई सबैलाई। त्यस कारणले गर्दा सबै कुरा भन्ने कुरा माननीयज्यूले भनेको कुराहरू हामीले प्रयोग गर्नु, त्यसलाई हामीले अगाडि बढाउनुपर्छ। त्यसको लागि हामी सबै जुट्नुपर्छ र हामीले यो वडा नम्बर 14 अब दैनिक जस्तै श्रमका कुराहरू निकालिराखेका छन्, यो के अरे वडा गठन, टोल गठनका कुराहरू निकालिराखेका छौँ। यीहरू हामी निरन्तर लाग्नेछौँ। त्यस कारणले यो लाग्नको लागि सम्पूर्ण वडावासी 14ले हाम्रो कौशिला म्यामलाई सहयोग गर्नुपर्छ भन्दै म सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै आज हाम्रो थुप्रै काम छ, त्यस कारणले गर्दाखेरि मैले धेरै बोल्न कोसिस गरिनँ, किनकि हामीले अहिले तपाईँहरू जस्तै पर्खिएर बसिरहनु भएछ त्यो धरान 15 को सुमन मार्गमा, त्यहाँ पनि हामी समय दिनु छ। त्यस कारणले गर्दाखेरि आजको यो कार्यक्रम यहीँ समापन भएको यहाँहरूलाई जानकारी गर्दै हस्त हस्त धन्यवाद, म बिदा हुन चाहन्छु।